टिभीमा गाली गरेर, भाषण गरेर, मुद्दा चलाएर, जो दुःख दिएर राजनीतिलाई सकिँदैन।
तीनटा राजनैतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगान लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी भाँच्छु टुँडी खेलमा लगेर भनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे।
म रविजीको समर्थक पनि विरोधी होइन। म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद, वैदिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ।
गान्धी पण्डित जतिको व्यक्तित्व मैले पनि असाध्यै आदर गर्ने आदरणीय चाहिँ गान्धी सरले एउटा व्यक्तिका पक्षमा यति धेरै कानुनका दफा पाना पल्टाइसकेपछि अलिकति त्यहाँ प्रवेश गर्नैपर्छ भन्ने मलाई पनि लाग्यो।
यो देशमा पहिला थुन पछि सुन अरे, त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने।
खर्बौँ होइन खर्बौँ ठगेका काण्डै काण्डका नायकहरू के काण्ड भन्ने।
लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले चाहिँ जिम्मेवारी लिनु परेन भने जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है।
रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो सहमत छैन।
नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो।
बच्चाहरू आए गुलेली खेले म टाङ्राको नाश भने जस्तो भइरहेको देशको संसद के का लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउ भनेर।
जनता के चाहन्छ भने सत्य, सही र वास्तविक कुरा चाहिँ उजागर गरिदियो भने तपाईँको सोसियल मिडिया, टिभी, रेडियोबाट गऱ्यो भने जनताहरू सूचित हुन्छ। आजको दिनमा सबभन्दा ठुलो महत्त्वपूर्ण जनतालाई सत्य कुरा दिएर सूचित गराउने। आज डोनाल्ड ट्रम्पको इलेक्सनले के देखाइदियो भने जनता जनार्दनभन्दा ठुलो कोही रहेनछ। टिभीमा गाली गरेर, भाषण गरेर, मुद्दा चलाएर, जो दुःख दिएर राजनीतिलाई सकिँदैन। डोनाल्ड ट्रम्पलाई 39वटा स्टेटमा मुद्दा चलाइएको थियो। एउटा न्युयोर्क स्टेटले त कन्भिक्ट दोषी पनि ठहर गरेको थियो र चाहिँ महिलालाई चाहिँ गलत काम गर्यो भने धेरै मुद्दा चलाउँदा पनि उनले जिते। त्यो भनेको के भने जनता सही सत्य कुरा सुन्न चाहन्छ। यही सन्दर्भमा आज जुन गरेको छ, म आज कानुनको व्यवसायी, विद्यार्थी र प्रोफेसर अफ ल 35 वर्ष कानुन पढाएको हुनाले मैले यसबारेमा जहाँ पनि मैले बोल्दाखेरि मैले निष्पक्षता र कानुनी आधारले मात्रै व्याख्या गर्न खोजेको छु। सबैको सबै क्षेत्रमा विज्ञता हुँदैन। राजनीतिक विश्लेषण गर्ने मान्छेको उसको विज्ञतालाई मैले चाहिँ च्यालेन्ज गर्न सक्दिनँ। आर्थिक विज्ञता गर्ने, सामाजिक चाहिँ विज्ञता हुने व्यक्ति छन्। म आज कानुनकै मात्रै कुरा गर्न आएको हुनाले मेरो कुरा कानुनबाट आउँछ। यो सन्दर्भमा के भने म यति गर्दै जाँदा तपाईँले जुन विषयवस्तु उठाउनुभयो त्यो विषयवस्तुको चुरो आएर अहिले रवि लामिछानेजी लगायत छविलाल जोशीलाई जुन मुद्दा चलाएको छ त्यो सन्दर्भमा मुद्दा चलाएको गलत हो पनि भन्नु मिल्दैन, अनुसन्धान गर्न पाइँदैन पनि भन्न मिल्दैन, अनुसन्धान गर्न पाइन्छ। तर यसको वास्तविकता के हो? वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा अनुसन्धान गर्न पाइँदैन, अनुसन्धान गरेको गलत छ भन्न म भन्दिनँ। अदालतले म्याद थपेको कुरामा कानुन सम्मत अनुसार थप्छ भने थप्न मिल्दैन भन्न पाउँदैन। तर यो मुद्दा लाग्छ कि लाग्दैन, भोलिको दिनमा मुद्दा इस्टाब्लिस हुन सक्छ सक्दैन, कानुनमा के भनेको छ त्यति हदसम्म मात्रै बुझाउन लागेँ। मैले धेरै कुरा दोहोरिसकेको छ। आज म यहाँ आउँदाखेरि म आउँ कि नआउँ लागेको थियो, उहाँले फोन गरेर अस्ति पनि बोलाएको थिएँ, म आउनु छैन। आज पनि मैले यति धेरै ठाउँमा बोलेँ कि मैले बोल्ने नयाँ कुरा केही छैन। छैन भन्दा पनि मैले धेरै एसएमएस पाएँ, मैले धेरै चाहिँ कमेन्टहरू पाएँ। हिजो मात्र एउटा मिडियामा 8 बजे बोलेको आज करिब 45-50 हजारले हेरेछन्। आज बिहान राखेको चाहिँ 40 हजारले हेरेको छ र 3 दिन अगाडि पठाएको 1.5 लाखले चाहिँ हेरेर कमेन्ट दिएको छ। मलाई गान्धी सर तपाईँले यो सूचित गरिदिनु, तपाईँले निष्पक्ष भएर बोलिदिनु भएको छ र तपाईँले कानुनको कुरा बोल्ने मात्र होइन कि गएर रवि लामिछानेजीको पनि बहस गरिदिनुपर्छ, तपाईँ जस्तो मान्छेले किन बोल्नुपर्छ भन्ने मलाई त्यो आएको म्यासेज पनि छ र मलाई रवि लामिछानेका मान्छेहरूले पनि बहस गरिदियो भनेको थियो। मैले बहस गर्न पर्ने सक्ने क्षमता पनि छ, बहस गर्नुपर्ने आज वकिलको नाताले मेरो दायित्व पनि हो, तर म गइनँ। किन गइनँ भने मैले एउटा के कुरा चाहियो भने यदि मैले रवि लामिछानेको यही कुरा लयर भएर बोलेँ भने त एउटा वकिलले आफ्नो क्लाइन्टको पक्षमा बोल्छ नि, त्यसमा निष्पक्षता भने नि बायस नै बढी आउँछ, आफ्नो वकिलको त राम्रै कुरा बोल्छ भन्ने आरोप नलागोस् भनेर म जान्न, म निष्पक्ष बोल्छु भनेर कानुनको व्याख्या गरेको। यति भन्दै गर्दा कानुनको व्याख्या गर्दाखेरि त्यो कानुनको व्याख्याको विश्लेषणबाट आज रविजीलाई फाइदा भएर मलाई रविजीको लयर भनेर आरोप लागेको छन्, जबकि म रविजीको लयर होइन। तर कुनै यस्तो दिन पनि आउँछ, मैले कानुनको व्याख्या गरेर विश्लेषण गर्दा त्यो विश्लेषणबाट रविजी दोषी ठहर्यो भने के म रविजीको विरोधी हो त? म रविजीको समर्थक पनि विरोधी होइन। म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद वैदिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ। त्यसै भन्दै गर्दा दुईवटा अब आज जाँदाखेरि म एउटा नयाँ कुरा चाहिँ थप्न चाहेँ। धेरै कुरा रवि लामिछानेजीलाई अब अनुसन्धानको दायरामा लैसक्यो। अनुसन्धानको दायरामा प्रहरीले मात्र लगेको होइन, प्रहरीले त पहिलो दिन चाहिँ अदालतको थुनुवा पूर्जाबाट लगेको थियो, तर तिनचोटि म्याद चाहिँ आज रवि लामिछाने जुडिसियल कस्टडी न्यायिक हिरासतमा हुनुहुन्छ। त्यसैले अबको अनुसन्धान हुँदै गर्दा उहाँलाई निर्दोष छ भनेर भने पनि मैले भनेर निर्दोष हुने होइन, दोषी हो चोर फटाओ भने मैले भनेर दोषी हुने होइन। दोषी र निर्दोष हुने कुरा त त्यो प्रमाणबाट चाहिँ सङ्कलन भएर अदालतमा मुद्दा दायर भएर अदालतले निर्णय गरेपछि हुने कुरा हो। म के भन्न कुरा चाहेको छु भने आज हिजो मैले बोल्न पर्ने कारण एउटा नयाँ कुरा के ल्याउनु खोजेँ भने हिजो बहस हुँदाखेरि थुन्चे हुँदा केही लयरले आएर मलाई भने, श्रीमान हामीलाई यो अनुसन्धान गर्नुपर्ने छ, सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराध र चाहिँ सहकारीमा मुद्दा गर्ने टाइम पुगेन, हामीले अनुसन्धान गर्दैछौँ भनेर त्यसैले 25 दिनको म्याद पाऊँ भनेर सरकारी वकिलले दलिल राख्नुभएको रहेछ। रवि र छविलाल जोशीको वकिलले होइन, थुनामा राख्नुपर्ने होइन, त्यही धरोटीमा पनि या चाहिँ जमानीमा पनि छोडेर बाहिर राखेर पनि अनुसन्धान गर्नुपर्छ, म्याद थप्नु हुँदैन भन्ने कुरा गर्दाखेरि जजले एउटा कुरा गर्नुभयो। सरकारी वकिलले, सरकारी वकिल साहेब तपाईँले थुन्चेको लागि यो म्याद बारम्बार थप्न आउनुभएको छ, त्यसमा त धेरै फोकस गर्नुभयो, तर यसको अर्को पक्ष भनेको पीडित जो सहकारीमा 2 लाखदेखि 10 करोडसम्म पैसा राखेका छन्, सानोदेखि ठुलो पैसा राखेका छन्, त्यो पीडितको सम्बन्धमा सहकारीमा असुल उपर गर्ने सम्बन्धमा तपाईँको ध्यान गएन। यो मुद्दा यो यति मुद्दा चलाएर यिनीहरूलाई मात्रै थुनेर सबै असुल उपर हुन्छ र भन्ने प्रश्न उठाउनु भयो। हेर्दा चाहिँ सिम्पल क्वेसन छ। जजले माननीय न्यायाधीशले त्यो उठाउँदाखेरि दुईवटा तिनवटा कुरा मैले देखेँ। के गरेँ भने यो मान्छेलाई एउटा दुईवटा व्यक्तिलाई मुद्दा चलाएर जेलमा राखेर मात्रै सहकारीको समस्या समाधान हुँदैन। 87 अरब रुपियाँ उसुल हुन सकेको छैन। एक वर्षदेखि पैसा हिनामिना भयो भन्ने कुरा थाहा छ, तर हिना भएको पैसालाई सहकारीलाई कब्जामा लिएर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर असुल उपरिको काम कारवाही सरकारले गरेन। आज किन गरेन भन्ने प्रश्न आयो। किन सङ्गठित सहकारी ऐनको दफा 104 ले कुनै सहकारीले डिपोजिटकर्ताको पैसा समयमा दिन सकेन, सहकारीका व्यक्तिहरू बन्द गरे भागाभाग गर्यो भने त्यस्तो सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यो समस्याग्रस्त घोषणा गरेर एउटा कमिटी गठन गर्ने, त्यो कमिटीले सबै सहकारीको बोर्डले गर्ने काम अधिकार प्रयोग गर्ने, सहकारीको कहाँ कहाँ सम्पत्ति खातामा त त्यो पैसा पनि झिक्ने रोक्ने, कुनै ऋणीले पैसा लिएको छ भने त्यो ऋणीको चाहिँ असुल उपर गर्न रोक्ने र त्यो सञ्चालकहरूले कहाँ कहाँ पैसा चाहिँ हिँडामिँडा जम्मै ठाउँमा खोजेर जम्मा गर्ने, बेचबिखन गरेर पैसा दिने गर्ने काम गर्नु भनेर ऐनले पनि व्यवस्था गरिदिएको त्यो कुरामा सरकार गएन। जाँदै जाँदा मैले एउटाले कमेन्ट गर्दा के दिमागमा खुल्यो भने किन सहकारीमा त्यो छानबिन असुल उपर गरेको रहेनछ भन्ने कुरा के कुरा पत्ता आयो भने त्यो सहकारीमा पैसा राख्ने मान्छे कसले 5 करोड, कसले 10 करोड, 20 करोड पनि राखेका छन् अरे। ज्यादै ब्याज आउने राम्रो र स्रोत देखाउन नपर्ने अरे, त्यो ब्याङ्कमा नगएर त्यहाँ राखेको मान्छे आज डुबेका छन्। यदि अनुसन्धान गर्यो भने ती व्यक्तिलाई त असुल उपरीको लागि त अनुसन्धान गरिन्छ, तर अनुसन्धानै गर्दै गर्दा त्यो पैसा कसरी आयो त सोध्ने भयो नि त। त्यसरी 10 करोड रुपियाँ कसैले सहकारीमा राख्छ भने ऊ ठगिएको ठाउँ छ, तर त्यो पैसा ल्याउँदाखेरि उसले त दुई तरिकाबाट पैसा ल्याउँछ, या त पैसा कमाएर ल्याएको हुनुपर्छ या जग्गा बेचेर ल्याएको हुनुपर्छ। यदि त्यो कमाएको पनि छैन, जग्गा बेचेर ल्याएको छैन भने कि त ट्याक्स छलेर ल्याएको हुनुपर्छ कि चाहिँ सम्पत्ति शुद्धिकरण अर्काको भ्रष्टाचारको पैसा ल्याएको हुनुपर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भने यदि सम्पत्ति शुद्धिकरणको असुल लागेन भने पनि 10 करोडको आम्दानीको स्रोत के हो भनेर सोध्ने भयो। उसले आम्दानीको स्रोत देखाउन सकेन भने ट्याक्स कर ऐन अनुसार जुन दिन त्यो पैसा देखिन्छ त्यो दिनदेखि 35% कर लगाउन सक्छ।
35% त्यो सहकारीमा जाँदाको दिनमा त पैसा भएर नि सहकारीमा गएको हो नि, त्यो पैसा उठाएर त कर योग्य पैसा भयो, कर नतिरेको प्रमाण भएपछि 35% आजै उठाउन सक्छ। यो गरेको भए के हुन्थ्यो भने छानबिन गरेको भए ती धेरै पैसा राख्ने कर तिराउने, त्यो करबाट उठेको पैसा अनि त्यो सानो 2 लाख 4 लाख 1 लाख रुपियाँ जम्मा गरेको मान्छेलाई असुल उपर गरेर दिन सकिँदैन। के समाधानका कुरा छैनन्? सरकारले लागि पर्यो, हामी सबै लाग्यौँ भने त्यो गरौँ। आज तपाईँको मिडियाबाट के भन्दैछु भने जुन जुन सहकारी संस्थाको भएर बन्द भएका छन् त्यसका कसका कसका पैसा छन्, 1 लाख 10 लाख 10 करोड कति छ त्यो लिस्ट निकालौँ, त्यो लिस्ट निकालेर सरकारलाई दिउँ, सरकार यसको छानबिन गर। अब सम्पत्ति शुद्धिकरण खालि पैसा हिनामिना गर्ने मात्रै होइन, सम्पत्ति शुद्धिकरण त्यसरी पैसा लुकाएर लाग्ने लागु हुन्छ। त्यो समस्यालाई नहेरेको हुनाले जजले जुन कुरा उठाउनु भयो आजको दिनमा जजले पनि बुझेको कुरा, मैले पनि बेला बेला उठाएको कुरा किन सरकार आजसम्म आँखा चिम्लेर बस्छ? हेर्नुहोस् त, तपाईँले बुझ्नुहोस्, सरकारलाई मैले विभिन्न मिडियाको माध्यममा आज यो 87 अरब होइन 1 खरबभन्दा बढी हिनामिना भएको छ। सरकारले मात्र सक्ने अवस्था रहेन, हामी प्रतिपक्षलाई राखौँ, एउटा ठुलो संयन्त्र बनाऊँ। हिजो छानबिनको लागि कहाँ कहाँ हिनामिना भएको छ भन्ने कुरा एउटा समिति भयो, अब असुल उपरीको समिति बनाऊ, असुल उपर पनि त गर्नु पर्यो नि। छानबिन गरेर ठगी गरे मात्रै भने पुगेन, असुल उपर गर्नुको लागि पनि सबै मिडिया पनि लागौँ, हामी ती पीडितको न्याय दिउँ। त्यसै हुनाले आजको दिनमा जबसम्म गरिँदैन त्यो नगर्ने बित्तिकै, अनुसन्धान राम्रोसित नगर्ने बित्तिकै भोलि यो अनुसन्धानले पनि राजनीतिक रूपले प्रतिशोध लिन गरेको हो कि कुनै व्यक्तिलाई सिध्याउन गरेको हो कि भन्ने आशंका आउँछ। म त्यो प्रश्न अहिले उठाउन्न। म कानुनको विद्यार्थी भएको नाता पोलिटिसियनले गर्न सक्लान्, अरू व्यक्तिले व्याख्या गर्न सक्लान्, म कानुनको विद्यार्थी भएको नाता अहिले त्यो शङ्का नगरौँ। यति भन्दै गरेर म त्यो पाटोमा गएँ। सहकारीको लागि आजको दिनमा रवि लामिछाने लगायत जो पनि सहकारीको मुद्दामा परेका छन् त्यो त गौण भइसक्यो। मेजर कुरा भनेको सहकारीमा भविष्यमा यस्ता हिनामिना नहोस्, यिनीहरू गरौँ। अब एउटा कुरा कति कठोर हुँदो रहेछ, नेताहरू कति कठोर हुन्छ भन्ने कुरा म उठाइदिउँ। आज 87 अरब 1 खरब जुन हिनामिना भएर 2081 सालमा देखियो नि, यसको जड के थियो भने यस्तो हिना हुन्छ भनेर हिनामिनाले रोक्न भनेर 2065 सालमा सहकारीमा संशोधन गरौँ, यसलाई नियमन र सुपरिवेक्षणको भिन्दै निकाय बनाऊँ र जनता निर्दोष जनताको पैसा नठगोस् भनेर चाहिँ ल्याएको संसदमा इच्छाराज तमाङ अरू दुई चारवटा ठेकदार जस्ता जो पोलिटिकल पार्टीले पैसा लिएर आफ्नो नेता बनाएर संसदमा राखेर तिनीहरूले विरोध गरे। होइन, सो नियममा चल्ने संस्था हो, यसलाई नियन्त्रणमा सुपरभिजन ल्याउनु हुँदैन भनेर त्यो ल पास गर्न दिएन। हेर्नुहोस् त, त्यो पास गर्न नदिएको हुनाले त्यही आज इच्छाराज तमाङले 35 अरब रुपियाँ हिनामिन गरेको जेलमा गएको छ। त्यस्तै अरू मान्छे गरे, त्यही पोलिटिकल पार्टी हो जसले यसलाई नियमन र सुपरभिजन ल्याउनु नसकेको कारणले हामी निर्दोष जनताको आज 80 अरब नबेजा त्यो बेला पनि दोष उनीहरूलाई भएन। हेर्नुहोस् त, अब त्यो पनि यो ब्याकग्राउन्ड दिँदै यति भन्दै गर्दा आजको दिनमा यो रुल अफ ल आज ठुलो खतरामा छ। यो देशमा पहिला थुन पछि सुन अरे, त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने। किन समात्ने भने समात्ने अनि समातेपछि थुन्ने, अनि थुनेपछि किन ए नसमात भने होइन होइन हामीले अनुसन्धान गर्नुपर्छ, ऊ भाग्न सक्छ लुकाउन सक्छ भनेर चाहिँ कहिले कहिले चाहिँ अनुसन्धान गर भन्ने ठाउँमा नगर्ने, उसको कमजोर छ भने झ्याप्प समाताउने, यो पनि भएन। पहिला सुन अनि थुन भन्ने हो। म पर्सनल लिबर्टीलाई त्यति दिन्छु। हाम्रो संविधानले प्रत्येक व्यक्तिलाई स्वतन्त्र कानुन व्यवस्था स्वतन्त्र रूपबाट हिँड्न उड्न पाउने अधिकार छ, अनुसन्धान पनि गर्न पाउनुपर्छ, थुन्न पनि पाउनु हुँदैन। त्यसैले यो चाहिँ दुरुपयोग भएको छ। 30 दिन 60 दिन थुन्ने भन्ने कुरामा जसलाई थुन्नै हुँदैन भन्ने कुरा होइन, तिनवटा अवस्थामा थुन्न पाइन्छ अनुसन्धानको लागि। त्यो व्यक्ति भागी जाने सम्भावना भएमा, त्यसले प्रमाण नष्ट हुने कुरा भएमा, या उसले चाहिँ त्यो अनुसन्धानलाई बिथोल्ने अवस्था भएमा चाहिँ गर्न सकिन्छ। तर त्यो प्रमाणित गर्न त्यति सजिलो छैन, धेरै प्रमाणित गर्नुपर्छ। त्यसैले आज नेपालमा पहिला थुन सुन भनेर जुन दुरुपयोग हुँदैछ त्यसकोलाई नियन्त्रण गर्ने एउटा कानुन ल्याउनु जरुरी भयो। त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के हो भने कुनै संविधानमा स्वतन्त्रताको कुरा पनि छ, संविधान र कानुनमा चाहिँ थुन्नको लागि 30 दिन राख्न पाउनु पनि अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर पुलिसले झ्याप्प समात्ने पनि गरेको छ। त्यसैले एउटा यस्तो ऐन एन्टिसिपेटरी बेल ल्याउँ जुन बेलमा के व्यवस्था गरेको छ भने यदि कुनै व्यक्तिलाई अनुचित रूपबाट अनावश्यक रूपबाट थुनेर कारबाही गर्ने दुःख दिने जस्तो लाग्यो भने ऊ सिधै समातिनुभन्दा अगाडि अदालतमा निवेदन दिएर जान सक्छ, श्रीमान म सरकारलाई अनुसन्धान गर्न सहयोग गर्न तयार छु, बोलाएको बेलामा म बोल्न तयार छु, तर म नथुनियोस्। मलाई थुन्न खोजिरहेको छ, मेरो पर्सनल लिबर्टी हरण हुन खोजेको छ। म धरोटी जमानत दिएर पनि म बाहिर बसौँ, अनुसन्धानमा बाहिर बसेर अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर निवेदन दियो र अदालतले को न्यायाधीशले सबै कुरा उचित देख्यो भने एन्टिसिपेटरी बेल दिन सक्छ। तर सबै अवस्थामा भन्ने बित्तिकै एन्टिसिपेटरी बेल पाइँदैन, अलिक गाह्रो हुन्छ। त्यति राखियो भने पनि त दुरुपयोग छेकिन्छ नि। यति भन्दै गर्दा अब म सहकारीका यी पछाडि राखेर आजको दिनमा अब रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ। तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष र विपक्ष यो के के हो भन्ने त्यो तथ्य चाहिँ राम्रो उजागर गर्नुहोस्। भोलिका दिनमा जनता यति सूचित हुनेछन्। म अस्ति चितवन जाँदाखेरि चिया खाँदाखेरि बस्ने खेतालाले चाहिँ बताउँथे, सर तपाईँको कुरा हामीले टिभीमा हेऱ्यौँ, टिभीमा चाहिँ मोबाइल हेऱ्यौँ, यस्तो कुरा अरूलाई पनि बुझाइदिनुहोस्, हामीले बुझेको छैन, बोलिदिनुहोस् बोलिदिनुहोस् भनेको हुनाले म बाध्य भएर बोल्न आएको हुँ। जनता के गरेर भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै रिभाइज छन्, तर ती जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझाउनु, कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र रवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटोलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पऱ्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्टमा हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीबी के अरे चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, तिनलाई कारबाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो। त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ, तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले चाहिँ जिम्मेवारी लिनु परेन भनेर जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अरे एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको त भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमेन्ट एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ।
कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै। नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर अब लास्टमा है, सेयर होल्डरले यदि किन्यो भने त्यो हिनामारी गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसदीय समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन। त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन। कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी नै हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने एउटा लास्टमा है मैले यो फिडिसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या सञ्चार चाहिँ प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडिसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने पर्यो भने दुई वर्षसम्म जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्। त्यति हदसम्म आज हुँदैन। यो बाहेक भोलि अनुसन्धान गर्दै गर्दा अनुसन्धान यदि ठुलो प्रमाण पाएर रविजीले कुनै सहकारीबाट सिधै पैसा लिएको, जीबी राईसित छानबिन गरेर मुद्दा चाहिँ असुल उपर गर्नलाई हिनामिना गर्नको लागि यदि मिलो मात्रै भएको छ भने त त्यो प्रमाणले आयो भने त उहाँ दोषीको भागी हुनुहुन्छ। आजको दिनसम्म देखिएको प्रमाणले उहाँ र छविलाल दोषी देखिँदैन। यति भन्दै गर्दा उहाँ दोषी निर्दोष पनि होइन, दोषी पनि होइन, निष्पक्ष छानबिन गर्न जाउँ।
बोल्ने मान्छे कसैका प्रति लक्षित भएर, कसैका बचाउमा अथवा कुनै पार्टीका बचाउमा अथवा कुनै व्यक्तिका बचाउमा बोल्यो भने उनका समर्थक अन्त उनका कार्यकर्ताले उसलाई समर्थन गर्ने, जो स्वतन्त्र भएर बोल्छ ऊ कसैको पनि नहुने, त्यो मैले महसुस गरेको यो बिचमा। भनेपछि म त कसैको बचाउमा पनि बोल्दिनँ, म जे देख्छु त्यही बोल्छु। म कहीँबाट गाइडेड छैन। म त एउटा पार्टीमा 30 वर्ष चाहिँ मेरो जीवनको जवानी खर्चेर त्यो पार्टीबाट अब चाहिँ यो मुलुकले परिवर्तन दिन सक्दैन, यो संस्थागत र नीतिगत भ्रष्टाचारको मतियार भयो भनेर काङ्ग्रेसबाट स्वतन्त्र भएको व्यक्ति फेरि कसैको बचाउको लागि र मलाई के फाइदा हुन्छ अब भनेर बोल्नु नै छैन। जीवनको चाहिँ नि 3 दशक गइसकेको एउटा राजनीतिमा आफ्नो उमेर तपाईँको 5 दशक नागिसकेको भनेपछि अब देश र जनताको पक्षमा मात्रै बोलौँ न त भन्दा जुन जनताको लागि बोलेको छ त्यो जनतालाई पनि कन्भिन्स गर्न नसकिरहेको, एकातिर मिडिया पनि स्वतन्त्र मिडिया अत्यन्तै कम, जनताको माझमा सत्य कुरा सम्प्रेषित भएरै पुगेन। अहिले हामी यहाँ 5 जना छौँ, हामी भएका 5 जनाले पनि एउटै टपिक्समा हामीलाई आज एउटा तपाईँको डिकुरा मिडियाले हामीलाई यहाँ बोलाएर the media हाउसले बोलाएर तपाईँले राष्ट्रका बारेमा यो इस्युमा बोलिदिनुहोस् भनेर हामीलाई बोलाएको छ। इस्यु स्पष्टसँग हामीलाई दिएको छ, जनताको तहमा नैराश्यता किन बढ्यो राजनीतिमा र वर्तमान सरकारको संयन्त्रको औचित्य के भनेर हामीलाई विषयवस्तु दिएको छ। हामी विषयवस्तुमा पनि रहँदैनौँ। मलाई जे बोल्न मन लागेको छ, म मेरो विषयवस्तु के हो, म मिडिया मार्फत के पठाउन चाहन्छु, आजको दिनमा जनमानसमा म के पठाउन चाहन्छु, म त्यो मात्रै बोल्छु। अर्कोलाई के बोल्न मन लाग्छ भनेपछि हामी पनि सम्पूर्ण रूपमा जे सत्य हो त्यो कुरा बोलिरहेका छैनौँ। त्यसैले सचेत जनता बेइमान भइरहेको देखिरहेको छु। जो अचेत छ ऊ त अचेतै छ, उसलाई त सचेतले गाइडेड गर्ने हो। यो देशको सचेत नागरिकहरू आज 3टा ठुला दल 34 वर्षदेखि 15 वर्ष काङ्ग्रेस एमालेमा 34 वर्षदेखि, माओवादीमा 15-16 वर्षदेखि, नयाँ जन्मेको पार्टीमा 2.5-3 वर्षदेखि कार्यकर्ताका नाममा सचेत जनमत र सचेत तपाईँको मनहरू दिग्भ्रमित भएको र अचेत बहुसङ्ख्यक जनतालाई दिग्भ्रमित गरेको मैले देखिरहेको छु। यो बिचमा आज देशको परिस्थिति जोसँग पैसा छ, जो मिडियालाई सञ्चालन गर्न सक्छ। एक थरी मिडिया छन् बिग हाउसेज, उनीहरू नियोजित छन्, कुन इस्युमा बोल्ने नियोजना मात्रै बोल्छन्। एक थरी मिडिया हुनुहुन्छ तपाईँहरू जस्तो रोजीरोटीको समस्या छ, भ्युज हेरेर भ्युजको आधारमा तपाईँले अफिस चलाउनु पर्ने, आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने, आफ्नो मिडियालाई पनि चलाउनु पर्ने अवस्था छ। तपाईँ कति स्वतन्त्र हुने, कति रोजीरोटी र घर परिवार बालबच्चा पाल्नका लागि बाध्य हुने भनेपछि तपाईँहरू जस्तो मिडियालाई पनि बाध्य छ। भनेपछि कति मिडियाले आज आफ्नो घरको खाएर यो राष्ट्रका संस्थागत तस्कर दलाल सङ्गठित अपराधी राजनीतिक अभिभावकका नाममा तपाईँको सफेद गुन्डा, समाजमा गुन्डा कसलाई भनिन्छ? जसले आतङ्कित गर्छ, समाजलाई लुट्छ, त्यसलाई गुन्डा भन्ने होइन। यहाँ चुल्ठे एउटा एउटा कानमा यत्रो मुन्द्रा लगाएको, यत्रो चुल्ठा पारेर हिँडेकोलाई हामी गुन्डा भन्छौँ। त्यसले त बरु सामान्य दुई चारजनालाई तर्साएर अलिकति अलिकति सामान्य क्षति गरेको होला। यहाँ त जनताको मतले, जनता झुक्क्याएर जनताले तिरेको करले, त्यही करबाट सत्तासीन भएर अनि जनताले तिरेको करमा पालेका पुलिस प्रशासनले एउटा सैलुट खाएर तिनकै भिभिआइपी भएर तिनैले लुट्ने ती सफेद गुन्डाहरूले पालै पालो देश लुटिरहेका छन् लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा। गणितले बहुमत बनाउनुपर्छ सरकार बनाउन, संविधानमा त्यही छ। अनि यसरी लुटेका गुन्डाहरू जसका कार्यकर्ता 30 लाखभन्दा बढी छन्, तिनका बचाउमा तिनलाई थाहा छ आज गाउँ गाउँमा काङ्ग्रेसका क्रियाशील सदस्य छन्, एमाले र माओवादीका सङ्गठित सदस्य छन्, तिनलाई थाहा छ मेरो पार्टीलाई मैले हिजो के आधारमा कुन सिद्धान्त निष्ठाका लागि मैले मत गरेको त्यसको दुरुपयोग भयो भन्ने थाहा छ। तर भरपर्दो उपयुक्त अर्को विकल्प नदेखेर त्यहीँ बसेका मान्छेहरू पनि छन्। एक थरी जेसुकै गरेर हामी त चाहिँ जन्मिँदै काङ्ग्रेस, गरिबे काङ्ग्रेस, हामी त सूर्यदेखि कि मेरो पार्टी भनी लाग्छ, हामी त मारेर मरेर आएका भन्नेहरू छन्। एउटा त अहिले उपेन्द्रजीले आज अत्यन्तै महत्त्वपूर्ण टपिक राख्नु भएको छ, नेपाली जनतामा नैराश्यता किन भन्नुभएको छ। नैराश्यताको त स्वाभाविक छ नि, कुनै पनि देशको जनताको। अघि हाम्रो बगाले सरले बडा टपिक्समा बोल्नु भएको छ, प्रोफेसर सरले, म बडा राम्रोसँग सुनिरहेको छु उहाँको। कुनै पनि देशको विकास, जनताको समृद्धि भनेको त्यो देशको राजनीतिक तहले तय गर्दछ। राजनीति तहमा इमान्दार नेता छन्, पारदर्शी छन्, जनताप्रति उत्तरदायी छन्, जनताप्रति विवेकशील छन्, जनताका माझमा बोलेका कुरा पुरा गर्छन् र जनतालाई समृद्ध बनाउन चाहन्छन् भने त्यो देश विकसित छ। जुन देश लमा चढेको छ, आज हामीले संसारका विकसित देशहरू पनि देखाएको छौँ के ती देशमा चाहिँ थर्ड पोलबाट आएका मान्छे हुन् र यही धरतीमा 9 महिना आमाको काखमा बसेर हामी जस्तै विधि र प्रक्रियाबाट प्रकृतिले जन्माएर त्यसै गरी हुर्केका मान्छे हुन्। आज संसारमा यही स्वर्ग हो कि क्या हो भन्ने जस्तो विकास भएका देश पनि छन्। आज प्रकृतिले प्रदत्त बनाएर पठाएको नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ। नैराश्यता किन आयो भन्दा आज नेपाली जनताको सर्वत्र व्यथिति छ, अराजकता छ, सर्वत्र भ्रष्टाचार छ, नीतिगत र संस्थागत भ्रष्टाचार छ। आज स्वास्थ्य, खानेपानी, कृषि कुनै क्षेत्रमा आज नेपाली जनतालाई सरकार भएको प्रत्याभूति छैन। नेपाली जनतालाई बेचेर त्यो जनताले पठाएको रेमिट्यान्सबाट देश चलाएर नेपाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिखले त्यो भिखमा पनि भ्रष्टाचार गर्ने, मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने, जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने, नेपाली जनतालाई जनता भए बापत उसले पाएको भनेको एक थान नागरिकता, त्यो पनि आमा र बुवाको वतन परिचय राम्रोसँग खुलेको छ भने सजिलोसँग त्यसले पाउने यो देशमा एउटा नागरिकता हो। त्यो जनताले जसरी हुन्छ उसले तय गरेको कर तिरेर बसेको छ, त्यो करमाथि रजाइ गरेका भ्रष्टहरूको शासनमा नेपाली जनता निराश भए। जनता निराश भएर बस्दैन, जनता विकल्प खोज्छ। जनताले व्यथितिका विरुद्ध, अराजकताका विरुद्ध, कुशासनका विरुद्ध जनताले थोरै परिवर्तन खोज्छ। जब जनताले परिवर्तन खोज्दै जान्छ, राजनीतिमा हेरेर बसेका, समाजलाई नेतृत्व गरेर बसेका कोही स्वतः राजनीति गर्छु भनेर आएको हुन्छ, कोही समाज भाँडियो, म जस्तो बुद्धिजीवी मान्छे देश बर्बाद भइराख्दा, देशका अभिभावकहरूले राजनीतिको खोल ओढेर, अभिभावकत्वको खोल ओढेर देश लुटिराख्दा म चुप लाग्नु हुँदैन भनेर आफ्नो चाहिँ नि छोराछोरी भविष्यमाथि थाती राखेर म सत्य बोल्छु र नेपाली जनतालाई नेतृत्व दिन्छु भनेर पनि सडकमा आएको हुन्छ, नेतृत्वमा आउनु खोजेको हुन्छ। तर नेपाली जनताका बारेमा आज सही र सत्य बोल्ने मान्छे घरबार बेचेर आउनु सक्दैन। ऊ तस्कर मिल्यो होइन, तस्कर भए त सत्तासीन व्यक्तिसँग मिलिहाल्छ। ऊ व्यापारी पनि होइन, जनतामा लोकप्रियता देखाउँछ, त्यो लोकप्रियता फेरि अन्तै अन्तै क्यास गरेर फेरि व्यापारलाई बढाउँछ। सही र सत्य बोल्ने व्यक्तिको आवाज आज घरमा छ। जो मिडियालाई आज प्रोभोक गर्न सक्छ त्यो व्यक्ति आज भिडतन्त्रले आज नेपाली जनतालाई दिग्भ्रमित गरिदिएको छ। देश बडा गम्भीर मोडमा छ। देशमा अघि हाम्रो पण्डित सरले म त लको कुरा गर्छु भन्नुभयो। आज के संविधानले प्रदत्त गरेको लमा नेपाल चलेको छ? यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आज यो देशका राजनीतिमा जोड घटाउ गणितीय जोड गर्दा सत्तामा कुन दुईटा तिनवटा ठुला पार्टीहरू हुन्छन्, तिनले नै कार्यपालिका न्यायपालिका चलाएका छन्। दुई तिनजना तस्कर ठेकदारहरूले यो देश चलाएका छन्। आज नेपाली जनतामा तिनवटा पार्टीप्रति वितृष्णा आयो, जनताले विकल्प खोज्न थाले। विकल्पमा थुप्रै कोही स्वतन्त्र रूपमा व्यक्ति भएर अगाडि बढे, कसैले सङ्गठित रूपमा पार्टी नै दर्ता गरेर आए। तर दुर्भाग्य आज नेपाली जनताले एउटा उखान छ नि, आकाश से गिरा खजुर में पडा। म त अझ खजुर में पडा होइन, खजुर से गिरा अर्को काँडाको झाङमा पडा। आज नेपाली जनता तिनवटा राजनीतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगान लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी भाँच्छु, टुँडी खेलमा लगेर भनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे। नेपाली जनताले आज तपाईँको जति पनि बजार क्षेत्रहरू थियो, सहरी क्षेत्र थियो, त्यो क्षेत्रमा परिवर्तनको एउटा झलक दिएकै हो नेपाली जनताले। तर ठगी र जनतालाई लुट्ने मात्रा समयका आधारमा घटबढ होला। हरेक मान्छे गान्धी सरहरू दफा पढेर बोल्नुहुन्छ, तर प्रत्येक व्यक्ति जन्मिँदै ऊ वकिल पनि हो, ऊ न्यायाधीश पनि हो। उसले अदालतमा देशको संविधान प्रदत्त दफा मात्रै दफामा हेरेर बोल्छ। होइन भने मान्छेसँग एउटा हरि हुन्छ र मान्छे एउटा वकिल हुन्छ, उसलाई सही लागेको कुरा वकालत गर्छ, उसलाई सही लागेको कुरा यो त यही हुनुपर्छ भने न्याय पनि, न्यायको पक्षमा पनि न्यायको भाषा चाहिँ यो हुनुपर्छ भनेर उसले आफ्नो न्यायाधीशको कुर्सीबाट, मानवीय न्यायाधीशको कुर्सीबाट पनि आफ्नो चाहिँ भावना पोखिरहेको हुन्छ। म भित्रको भएको हरि, म भित्र भएको न्यायाधीशले चाहिँ नेपाली आज देशको राजनीति हो है, जनता निराश छ। निराश भएको जनताले आशाको बाटो खोजिहाल्छ। जनता आशाको बाटोमा गए। आशाको बाटोमा जनता जाँदा जनताले र देशले खोजे जस्तो विकल्पको रूपमा आज नेपालमा उदाएका राजनीतिक पार्टीहरू छैनन्। यो म ठोका गरेर भन्छु, जनतालाई दिग्भ्रमित गर्न पाइँदैन। आज म एकदमै विषयवस्तुमा मात्रै बोल्छु भन्ने थिएँ, तर गान्धी पण्डित जतिको व्यक्तित्व मैले पनि असाध्यै आदर गर्ने आदरणीय चाहिँ गान्धी सरले एउटा व्यक्तिका पक्षमा यति धेरै कानुनका दफा पाना पल्टाइसकेपछि अलिकति त्यहाँ प्रवेश गर्नैपर्छ भन्ने मलाई पनि लाग्यो। म उपेन्द्रजी, म छोटो नै बोल्छु, छोट्याउनेमै प्रयासमा छु। आज नेपाली राजनीतिमा निराश छ भन्ने कुरो हामी सबैले थाहा पाएका छौँ। व्यथिति अराजकता हामी सबैले बोलेका छौँ। आज विकल्प चाहिएको छ। अब के त? व्यथिति पनि हो, अराजकता पनि हो, देशलाई परिवर्तन पनि चाहिएको छ। परिवर्तन अवश्यभावी छ। जनता साथ दिएका पनि हुन्। जनताले 2007 सालमा राणा शासनको अन्त पनि तिनै जनताको साथले गरेको। तपाईँको बालिग मताधिकारको आधारमा 15 सालमा जननिर्वाचित सरकारमा बीपीलाई प्रधानमन्त्री बनाएर नेपाली जनताले साथ दिएको। 36 सालमा जनतै सडकमा आएको, 46 सालमा बहुदलीय प्रजातन्त्र जनताले ल्याएको, तपाईँको 62-63को जनआन्दोलनमा जनताले साथ दिएको। मर्न र मार्न तयार भएर 17,000 जनताको हतोहत हुँदा मर्न नै तयार भएको, मार्न नै तयार भएको नेपाली जनताले साथ नदिएको छ। तर नेपाली जनतालाई झुक्क्याइयो। 34 वर्ष काङ्ग्रेस एमाले झुक्क्यायो, 15 वर्ष माओवादले झुक्क्यायो, अब झुक्क्याउन पाइँदैन भनेर आएको शक्ति म त झन् खतरनाक देखेको। मैले त मेरो त व्यक्तिगत रूपमा केही पनि दुश्मनी छैन। म त राजनीतिक मान्छे, उहाँहरू त पेसामा हुनुहुन्छ, आज पनि आफ्नो आफ्नो पेसा गरेर एकछिन आएर बोल्नुहुन्छ। 30-32 वर्ष काङ्ग्रेस पार्टीमा बसेर जीवनको जवानी सिद्ध्याएको, यति बेला आउँदा जो पार्टी उदाएर त्यहाँ हामफाल र सांसद र मन्त्री पदको लागि कुदेको भए पनि हुन्थ्यो। आफ्नो पार्टी छोड्दा अरूले पनि बोलाएको थिए होइन। जब जीवनको 30-32 वर्ष राजनीतिमा निष्ठाको लडाइँ लड्दा लड्दा अब काङ्ग्रेस डेमोक्रेसीको वकालत गर्ने पार्टी रहेन। अब मिलाउ खाऊ, एउटै मात्र उद्देश्य सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ, संस्थागत र नीतिगत रूपमा देशलाई लुट। आज भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार ओडा तहसम्म छ भन्छौँ नि, ओडा तहसम्म होइन, नागरिक तहसम्म छ, कार्यकर्ता लेभलसम्म छ।
आज हर तहमा भ्रष्टाचार छ। देश यति भ्रष्ट भइसकेको छ कि कसरी कहाँबाट सुरुवात गर्ने देशलाई भन्ने अवस्थामा आज देशलाई पुर्याएका छन्, लथालिङ्ग भताभुङ्ग पुर्याएका छन्। तर जनता साथ दिन तयार छन्। जनतालाई सही सम्प्रेषित भएन। जनताले विकल्पमा रूपमा आएको पार्टी आज जन्मिँदै एड्स लागेको बाबुआमाले जन्माएको सन्तान स्वस्थ हुन सक्दैन। जन्मिँदै काण्डै काण्ड। आज निश्चित पनि आज तिनवटा पार्टीको विकल्पमा जन्मिएको रासोपा होला, लामो समय जेल बसेनन् होला, लामो समय यहाँ राजनीति गर्ने होलान्, तर उनीहरूले जनताको माझमा उठाएको मुद्दामा व्यक्तिगत रूपमा स्खलित नभएको र काण्डै काण्डमा नमुछिएको व्यक्ति भएको भए आज रिता खनाल, गोपीलाल नेउपाने, प्रेम कैदी, गाण्डीव सर, हाम्रो बगाली सरको लागि पनि विकल्पको राजनीतिमा भएका तिनवटा पार्टीलाई किनारा लगाउनुपर्छ भन्ने राजनीतिमा रासोपा पार्टी हुन सक्थ्यो। तर आज व्यक्तिसँग कुनै पनि दुश्मनी छैन, विमति छैन, तर व्यक्तिका पक्षमा वकालत गर्दाखेरि त्यो व्यक्तिका सबै घटना र गतिविधिलाई हामीले निष्पक्ष भएर वकालत गर्नै पर्दछ। दुःखको कुरा चाहिँ कहाँ हो भने अर्बौं ठगेका, अर्बौं होइन खर्बौं ठगेका काण्डै काण्डका नायकहरू के काण्ड भन्ने, तपाईँको यति भन्ने कि ओम्नी भन्ने कि तपाईँको चाहिँ नि गिरिबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने, दर्जनौँ काण्ड आज काङ्ग्रेस र एमालेमा छ। माओवादी पनि तपाईँको क्यान्टोनमेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ। तपाईँको काण्डै काण्ड घटाएर 34 वर्ष संस्थागत रूपमा लुटेकाहरूले झन् अब अहिले पनि सहकारीको कुरा गर्दाखेरि त झन्डै तपाईँको 87 अरबको कुरा आउँछ, 65 करोडको पछाडि चाहिँ किन बढी लाग्यो भन्ने कुरा आउँछ। काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछेका छन्, एमालेका पनि नेता मुछेका छन्, तिनका फाइल अगाडि बढ्दैन, रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेन्युन छ। तर तिनका नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो सहमत छैन। सबैभन्दा बढी यति बेला रवि लामिछानेको बारेमा नै वाचडग राख्नुपर्छ। यति बेला नेपाली जनताको हेर्नुहोस्, एउटा कुरा मलाई, एउटा प्रसङ्ग मलाई विश्वेश्वर प्रसाद कोइरालाको जीवनी पढ्दाखेरि मलाई छोएको थियो, आजको राजनीतिमा मिलिरहेको छ। 2007 सालमा परिवर्तन त ल्याइयो, गणतन्त्रात्मक संविधानबाट म निर्देशित हुन तयार छु राजाले भने, तर 2010 सालमा आएपछि राजाले त्यसलाई चाहिँ मानेनन्। मैले गएर सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले राजाको इच्छा थियो, कुनै लिखित प्रमाण छैन भनेर खारेज गरिदिए। त्यसपछि 2015 सालमा आम चुनावको लागि चाहिँ आह्वान भयो, म त्यो चुनावमा जान बाध्य भएँ। मलाई राणाको विरुद्ध जनमत तयार गर्न सजिलो भएको थियो, राजाको विरुद्ध जनतालाई जगाउन गाह्रो भयो भनेको कुराले आज मलाई त्यो प्रसङ्गले छोइरहेको छ। यी तिनवटा तस्कर दलाल सङ्गठित पार्टीहरूको विरुद्ध जनमत तयार गर्न गाह्रो थिएन, तर परिवर्तनको नाममा आएको 34 वर्ष काङ्ग्रेसले एमाले झुक्काइसकेको छ, 15 वर्ष माओवादीले झुक्काइसकेको छ। अब नयाँ पार्टीका नाममा परिवर्तन नाममा आएको रासोपाले जनता झुक्क्यायो, त्यसका विरुद्ध जनतालाई परिवर्तन चाहिएको छ। रासोपाबाट परिवर्तन हुने मैले त देखेकै छैन। तर उनका विरुद्ध चाहिँ जनतालाई चाहिँ नि कन्भिन्स गर्न आजको सबैभन्दा ठुलो चुनौती देखेको छु मैले। यहाँ अर्बौँ ठग्नेहरूले अहिले रवि लामिछानेलाई होला थुनामा राखेर अनुसन्धान गरिराख्दा जनताको मत स्वाभाविक हो, तिमीले अर्बौँ खायौ, तिमीलाई कसले छानबिन गर्ने? तिम्रा पार्टीका उपसभापति मितेरी काण्डमा 15 करोडमा श्रीमती मुछिन, तिमीलाई पार्टीले छोड्ने, अर्कोलाई छोड्ने। आज पनि 87 अरबमा 65 करोड न रवि लामिछानेलाई गयो, 86 अरब 15 करोड कहाँ गयो? त्यो जनताको प्रश्न स्वाभाविक हो, म भित्र पनि त्यो प्रश्न उद्वेलित छ। तर त्यो छोडेको हुनाले रवि लामिछाने छोड्नुपर्छ भनेर बजारमा कुरा उठ्नु स्वाभाविक छैन। र आज रवि लामिछानेबाट म त आग्रह गर्न चाहन्छु, तपाईँको गोपीलाल सरहरू र गाण्डीव दाईहरू जस्तालाई बचाउमा कानुनको दफामा लेखेको एउटा वकिलले बोल्नुपर्छ। तर यति बेला रासोपा पार्टी नेतृत्वविहीन भइरहेको छ। आज बच्चाहरू आए, गुलेली खेले, मटाङ्ग्राको नाश भने जस्तो भइरहेको। देशको संसद के का लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउ भनेर। यो सही कुरा हो? हिजो एमसिसी आयो, बहुसङ्ख्यक नेपाली जनताले नचाहेको एमसिसी कति ठिक र कति गलत भन्ने विषयमा मैले आशा बोलेको छैन, म यसमा विज्ञ पनि होइन, गोपी सरहरू बोल्नुहुन्छ, तर आफ्नो भ्यू त राख्ने हुन्छ नि। ठिक भए एमसिसी यो कारण ठिक, गलत छ भने यो ठिक भनेर तपाईँको रासोपा पार्टीले आफ्नो मत जनताको मतमा ल्यायो, चुप। ललिता निवासको कुरा आयो, डरसँग लड्यो, चुप।
भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे, त्यो कुरामा बोल्यो। भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए रवि लामिछाने। मैले त्यति बेलै बोलेको थिएँ, तपाईँको मलेसिया जाने बेला होइन के जीबी राईलाई चाहिँ सेटिङ गर्न जानुभएको हो? हिम्मत गरेको रिता खनालले। अघि गान्डीव सरले भन्नुभयो 52,000 कमेन्ट आयो। ए मेरो 16 लाख गएको थियो, मलाई चाहिँ नि 50,000ले गाली गरेका थिए। तर मलाई कतिजनाले फोन गरेर रिता दिदी नबोल्नुहोस्, तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे, कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस्, तपाईँ जनता टाढा होलान्। अरे बाबा, जसलाई मोह नै छैन, जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ, न कसैलाई सांसद र मन्त्री चाहिएको छ, केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु भनेर हिँडेको व्यक्तिलाई के को डर भनेर हामीले चाहिँ बोल्ने हिम्मत गऱ्यौँ। त्यति बेला गोपीजी लगायत दुई चारजना प्रेम सरहरू, हामी दुई चारजनाले सत्य बोल्यौँ। आज उजागर भएर आयो। के नागरिकता काण्डमा हामीले साथ दिएनौँ? सामान्य मानवीय त्रुटि हो भनेर पासपोर्ट त्रुटिमा हामीले साथ दिएनौँ? शालिग्रामले एउटा व्यक्तिले मर्नुभन्दा अगाडि त सत्य बोलेर मर्छ नि, मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुढाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो, भोट माग्ने मान्छे पनि म हो। तर आज मूल्याङ्कन गरेर बोल्ने गर्नुपर्दा विकल्पमा भनेर जन्मिएर मान्छेको परिवर्तनको यात्रा, नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुर्याउने काम आज रासपका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ। यो कति गम्भीर छ देशका लागि, कति हानिकारक छ देशका लागि। आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ, आज दिग्भ्रमित भएको छ। त्यसको बारेमा चाहिँ चिराफारा गरौँ न, के कमी छ र? यहाँ आउने मान्छे सब गाडी ऊ त्यहाँ गाडी पार्किङ गरेर आएको, यो देशले नमस्कार हो गान्डीव सर, हो गोपीलाल सर, प्रेम कैदी दाई भनेर हैसियत पाएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू पो सत्य नबोल्ने, कहिलेकाहीँ म देख्दछु स्वतन्त्र हुँ भन्ने, कसै न कसैको बचाउमा बोल्ने, मैले कहिलेकाहीँ बोल्ने ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन। अन्तमा सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा। अनि के चोरले प्रमाण छोडेर चोर्छ? गाउँघरमा हाम्रा चोरी हुन्छन् नि, म तपाईँको घरमा भोलि चोर्न आउँदैछु भनेर आउँछ चोर कि सबै परिपञ्च मिलाएर कोही पनि नभएर चोर्छ र प्रमाण सर्माण के पनि नरहेर भाग्छ भने रवि लामिछानेले चोरेकै देखिन भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त। जान्नेलाई छान्ने पार्टी भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीबी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीबी राई तिम्रो आम्दानीको स्रोत के हँ भनेर सोध्दैन? त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गर्नु आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हुँ त। एउटा पार्टी हो 30 देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पग पगमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका झ्याम पैसा जति लुण्याउने, नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई 1.5 लाख दिन्छु, आउनुहोस् तपाईँलाई 2 लाख दिन्छु। संस्था गर्दाखेरि नि सुरुमा हेर्नु संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त। सुरुमा गर्नेले सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8 लाख 9 लाख तलब छ, अनि त्यसपछि 1 करोड 80 लाखको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आएको छ, मैले लिएको चाहिँ होइन अरे। अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि पूर्वक भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने। त्यसैले यो देशका सङ्गठित अपराध गरेका, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे, हामीले सङ्गठित अपराध गरिसकेका छौँ, नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिक्छ, 15-20वटा सिट भनेपछि यति क्यास चाहिँ कसले पत्याउने? त्यसैले म संसदमा आज रासोपामा रहेका असाध्यै होनहार मान्छेहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु। म त यहाँ भएका होनहार, यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु। संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भने हो कि रवि लामिछानेजीले? भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलेको थियो, तपाईँहरू सब मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ। क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिँ नि बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो शहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने, प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउनु नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु छ भनेको नि रविजीले। अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्न नहुने? खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल नेल बसेर आएका लोकप्रिय मान्छे थिए, दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे। म त अहिले पनि भन्छु, कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिध्याइदिए। तर खुमबहादुरको पक्षमा देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए, पढ लेखेका थिएनन् कि, आकर्षक व्यक्ति थिएन कि? आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ। के जयप्रकाश आनन्द कम थिए? सब जेल पर्नु हुने, एउटा रवि लामिछाने मात्रै एउटा बेच्थ्यो जसलाई अनुसन्धानमा लाने नहुने, आन्दोलन गर्ने। एनसेल बेचियो, नेपाल आन्दोलित भयो, अर्बौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो। 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो, त्यो पैसा गयो भने देश आन्दोलित भयो। त्यति बेला रासोपा सडकमा आयो, जवाब के दिएको थाहा छ? संसदमा बोल्ने हो हामी त, संसदमा, सडकमा होइन। अहिले पनि संसदमा बोल्ने हो, संसदमा, सडकमा होइन। संसदमा बोल्ने, संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको? रासोपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला, पूर्वाग्रही पनि हुन्छन्। रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको, यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैनन् भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या। त त्यो पार्टीका नेताहरूले किन नभनेको? 10 वर्ष थुन्न परे थुन, यदि जनताको पैसा लुटेको भने आज पनि थुन, तर रासोपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन नसकेको त्यहाँको नेतृत्वले? म त्यो पार्टी बाँचोस् भन्ने चाहन्छु, म त्यो पार्टी सिद्धोस् भन्ने चाहन्न, किनकि नत्र भने यो तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदो निमोठ्यो, अर्को को जन निमोटिदिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने। नेतृत्व गर्न चाहने के हामी के गर्नु र? न हामीसँग पैसा, न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ। परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भने एमाले, काङ्ग्रेस, माओवादीमा खुट्टा उसालेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो, अब यही पार्टीमा बस्छु भनेर थचारिएको छ भने कम्तीमा रासोपाका साथीहरू रासोपा पार्टीलाई बचाउनुहोस्, तपाईँहरू मेच्योर्ड बन्नुहोस्। तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न, एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न, तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ, सडकमा आउनुहुन्न, एनसेलको बारेमा अर्बौँ छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न, आन्दोलन गरेर सडकमा आउनुपर्ने राष्ट्र लुटिँदा, जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन। एउटा व्यक्ति जनताको पैसा अपचलन भयो भनेर दायरामा लैजाँदा खबरदार रवि लामिछानेमाथि सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो 87मा 86 अरब 95 15 करोड खाएका अरू पनि खोज। ए धनराज गुरुङलाई किन छोड्यो, ए अर्कोलाई चाहिँ पोखरेल एमाले किन छोड्यो, बाँकी अरूलाई किन छोड्यौ, खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे भन्ने हो। त्यसकारण आदरणीय पत्रकार साथीहरू, थोरै व्यक्तिहरूबाट, थोरै इमानहरूबाट संसारको परिवर्तनहरू भएको छ। नेपालमा आज पनि संस्थागत भ्रष्टाचार रूपमा सर्वत्र भए तापनि थोरै व्यक्तिहरू आज पनि देश बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ। तपाईँहरूबाट जनताको तहमा भएको यो निराशलाई आशाको लागि तरङ्गित रहेका, तर आशाको लागि जाँदा गलत बाटो पक्रिरहेका, सही मेरो लागि सही गर्ने व्यक्ति को हो भनी बुझ्न नसकेका त्यो जनतालाई तरङ्गित गर्दै त्यो जनताको तहसम्म तपाईँहरू पुगिदिनुहोस्। र अन्तमा एकै शब्दमा संयन्त्रको औचित्यको बारेमा भन्नुभएको छ। संयन्त्रको औचित्य छ, तर त्यो संयन्त्रले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
संयन्त्र बिना त केही पनि कार्यान्वयन गर्न सकिँदैन। तर मैले देखेको आजको सरकारको संयन्त्र निश्चित पनि सर्वथ्रेट भइसकेको, भ्रष्टाचारै भ्रष्टाचार गरेको, आफूले गरेका अपराध बाहिर नबोले पनि अन्तरात्मालाई थाहा हुन्छ नि, आत्मालाई त ढाँट्न सकिँदैन। ए हामीले ठगेकै हो, भइगयो त नेपाली जनता, देश त डुब्नै आँट्यो, अलिकति भए पनि सुधार गरौँ भनेर चेत आएर भएको संयन्त्रलाई जनताका पक्षमा, राष्ट्रका पक्षमा, न्यायका पक्षमा, व्यथिति अराजकताका विरुद्धमा भ्रष्टाचार नियन्त्रण गरेको भए पनि यो संयन्त्रले राम्रो काम गर्यो भने हामी भन्थ्यौँ, हामी चाहन्थ्यौँ कहीँ स्थिरताको लागि नेपाली काङ्ग्रेस र एमालेमा अलिकति मती पलाओस् भनेर हामीले शुभकामना पनि दिएको। तर यो संयन्त्र आज पनि नीतिगत र संस्थागत रूपमा कहाँ कसरी लुट्ने, कसरी विरोधीहरूलाई सिद्ध्याउने, कहाँ हाम्रा थ्रेट को छन् तिनलाई ठेगाना लाउँदै जाने, हामी कसरी बच्ने भन्ने कुरामा देशलाई अपराध पनि साटासाट, देशको ढुकुटी पनि साटासाट गरिरहेका छन्। औचित्य छ, तर संयन्त्रको कार्यान्वयनपछि औचित्यहीन छ।